जय श्री कृष्ण, जय श्री हरि, ओम नमो भगवते वासुदेवाय। धार्मिक अनलाइन टिभी मार्फत हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई स्वागत गर्दछु। म कपिलदेव उपाध्याय र आजको श्रृङ्खलामा आषाढ शुक्ल पक्षको हरिशयनी एकादशीको दिन तुलसी कसरी रोप्ने, के के मन्त्र जप्दै रोप्ने, कति बजे रोप्ने, केमा रोप्ने, कुन दिशातर्फ फर्केर रोप्ने सम्पूर्ण जानकारीको साथमा उपस्थित भएको छु। सर्वप्रथम हामी यस दिनको तिथिमितिको चर्चा गरौँ। 2082 साल असार महिनाको 22 गते आइतबार शुक्ल पक्षको एकादशी तिथि पर्दछ। शुभ साइत भने बिहान 8:41 देखि बिहान 10:24 सम्म लाभ समय रहेको छ भने बिहान 10:24 देखि दिउँसो 12:08 सम्म अमृत समय रहेको छ। तुलसी रोप्नका लागि हामीले के के गर्नुपर्छ त भन्ने विषयवस्तुतर्फ लागौँ। व्रतको अघिल्लो दिन अर्थात् 21 गते शनिबार बेलुकाबाट नै मदिरा माछा मासु त्याग गरेर एकादशी व्रत गर्दैछौँ, तुलसी रोप्दैछौँ र असार 22 गते बिहानदेखि नै बृहस्पति उदय हुँदैछन्। अस्ताएका थिए, तर बृहस्पति अस्तले फरक त केही पनि पर्दैन। अस्तमै पनि एकादशी व्रत गर्न मिल्छ, किनभने एकादशी भनेको नित्य व्रत हो। र 22 गते बिहान करिब 4 बजेदेखि 6 बजे भित्रको समयमा उठेर स्नान आदि कर्म गरी चोखो वस्त्र लगाउनुहोला। पूजाका भाँडाहरू सफा बनाएर कलशमा जल भर्नुहोला, दियोमा बाती तेल राख्नुहोला, चन्दन फुल जौतिल तयारी गर्नुहोला। अनि जसले शालिग्राम राख्नु भएको छ शालिग्रामलाई पञ्चामृत र जलले स्नान गराउनुहोला। ओम नमो भगवते वासुदेवाय, ओम नमो नारायणाय नमः, ओम विष्णवे नमः भन्दै स्नान गराउनुहोला र चन्दन तिलकहरू लगाइदिनुहोला। भगवानलाई दियो बाल्नुहोला, धूप दीप गर्नुहोला, भगवानको चिन्तन मनन गर्नुहोला। त्यसपछि प्रार्थनाहरू गरेर नैवेद्य चढाउनुहोला, भेटीहरू चढाउनुहोला। त्यसपछि आरती पुष्पाञ्जलीहरू गर्नुहोला। अब यति कर्म सकेपछि अब हामी तुलसी कसरी रोप्ने भन्ने विषयतर्फ लागौँ। आफ्नो घरको पूर्व र उत्तर बीचको भागमा अर्थात् ईशान दिशामा तुलसी रोप्नु सर्वोत्तम मानिन्छ र रोप्दा पनि पूर्व र उत्तर बीचमा फर्केर रोप्दा एकदमै राम्रो फल प्राप्त हुनेछ। र तुलसी रोप्दा मठमा अथवा गमलामा रोप्नु पर्दछ। र हामीले एक महिना अगाडि निर्जला एकादशीको दिन तुलसीको दल राखेका थियौँ र यदि राखेका छैनौँ भने पनि कतैबाट मागेर भए पनि रोप्नु पर्दछ। सर्वप्रथम माटो मलिलो बनाउनुहोला, गोबर बालुवा प्रयोग आदि गरेर माटोलाई एकदम नरम बनाउनुहोला। त्यसपछि बिरुवा ल्याउनुहोला। बिरुवा उखेल्दा जरा समेत उखेल्नुहोला, नत्र भने बिरुवा मर्न सक्छ। अनि तुलसी रोप्दाखेरि ओम नमो भगवते वासुदेवाय, तुलसी दामोदराय नमः, तुलसी हेमरूपाच रत्नरूपाच मञ्जरी भन्ने मन्त्रले तुलसी श्री महालक्ष्मी दिव्य दिव्याय यशस्विनी धर्म्या धर्मानना देवी देवी देव मनप्रियाम भन्दै रोप्नु पर्दछ। अनि तुलसी दामोदर भगवान विष्णुको स्मरण गर्दै मन्त्र जप गर्दै रोपिसकेपछि थोरै पानी हाल्नुहोला। त्यसपछि चन्दन फुल जौतिल पञ्चामृत आदिले पूजा गर्नुहोला, धूप दीप नैवेद्य चढाउनुहोला। यस्ता प्रकारले हामीले तुलसी मातालाई मठमा गमलामा सजायौँ र चतुर्मासाभरि दियो पनि बाल्नुहोला। चतुर्मासा भनेको के हो भन्ने विषयमा हामी अर्को भिडियोमा जानकारी गराउनेछौँ। र चतुर्मासाभरि साँझमा अथवा बिहान दियो बाल्नुहोला र चतुर्मासा के हो हामी अर्को भिडियोमा जानकारी गराउनेछौँ भन्दै यस श्रृङ्खलाबाट बिदा हुन्छु। हस्त नमस्कार, नारायण। सबैको जीवन फुलोस् फलोस्। जय श्री कृष्ण, राधे राधे।